नमस्कार। सर्वप्रथम त जुन गभर्मेन्टले एडभाइजरी जारी गर्यो 20%को बिचमा, त्यसमा म सरकारलाई धन्यवाद दिन चाहन्छु। यसपालि कुनै एउटा श्रमिकको हितमा हेरेर तपाईँहरूले 20% एउटा जारी गर्नु एकदम राम्रो खुसीको खबर हो। तर यो 20%को पाएको जुन एडभाइजरी जारी भइसक्यो, तर यो एडभाइजरी जारी भएकोदेखि अब म एउटा श्रमिक पनि हो, होइन, म एउटा नेतामा गनिँदिनँ, म कुनै एउटा ट्रेड युनियनको ठुलो अब पद भएको पदकारी, तर म एउटा श्रमिकको हैसियतमा त म के भन्न चाहन्छु भने 20% चाहियो भने त हुँदो रहेछ त, ठुल्ठुलो हाम्रो टाउकेहरू, प्रमुखहरू गएर त हुँदो रहेछ त। तर अहिले नै किन आजभन्दा लास्ट इयरको 4%को बोनसको लागि चाहिँ त्यसलाई किन बोलेन? त्योभन्दा पहिलाको 1%, त्यसले गर्दा श्रमिकहरू काहीँ न काहीँ 5% चाहिँ लस्टमा छौँ, होइन, लस्ट हामीलाई त्यो पाउन सकेको छैनौँ। तर अहिले हेर्नुहोस्, हुनसक्छ यो आगम साल यो आउने कमिङ यो भोटको लागि पनि कतिवटा कुरो उहाँको पार्टीहरूको त्यस्तो हुनसक्छ, म त्यसमा केही जान्दिनँ पनि। तर यो जति पनि 20% सरकारले दिनु भनेर कम्पनीहरूलाई आदेश दिएको छ, एडभाइजरी जारी गरेको छ, यो सम्पूर्ण श्रेय चाहिँ हामी श्रमिकहरूले गर्दा नै यो 20% दिनु कर एडभाइजरी जारी गर्नुको एउटा बाध्य परेको हो। किनभने लास्ट इयर हामीले बोनसको टाइममा धेरै आन्दोलन गऱ्यौँ, जग्गा चक्का जामधरि गऱ्यौँ, अनि हाम्रो मिरिक क्षेत्रमा श्रमिकहरूले योपालि चाहिँ 20% हुनुपर्छ भनेर आँट गरेर पहिलो पत्तीमा बन्द गरेको थियो। यसको ठुलो ठुलो यसको भूमिका छ। हाम्रो मिरिकमा मात्रै नभएर, मिरिकको क्षेत्रमा मात्रै नभएर अरू चार पाँचवटा बगानले पनि ठुलो आँट गरेको थियो। बन्द गर्नु नसके पनि 2-3 दिन बन्द गरे पनि, तर उनीहरूले ठुलो पहिलो पत्ती नटिपेर हाम्रो माग 20% माग हुनैपर्छ र रहल 4% हुनैपर्छ भन्ने एउटा आँट लिएर निक्लेको छ। त्यसको पनि यो फल हो। कतिले भनेला यो जग्गाको क्षेत्रले त यत्रो यत्रो दिन आन्दोलन गर्यो, केही पाएन, पायो भने पायो भने, तर यो 18 दिनको जुन आन्दोलन गरेको छ मिरिक क्षेत्रको जुन हामीले गरेको थियौँ, त्यसको पनि काहीँ न काहीँ यसको हामीले प्रतिफल आज पाएको छौँ हामीले। यसको ठुलो ठुलो हामीले जित पनि हो। कतिले केही पाएन भन्ने हुन्छ। र यो जुन अहिले चलिरहेको छ नि, यो यसले गर्दा पायो, यो उसले गर्दा पायो भन्ने फोटोतिर आउँदैछ नि, फेसबुकतिर, मिडियातिर आउँदैछ नि, त्यो अलिक लाज लाग्नुपर्ने हो हजुरहरूलाई। 4% हामी रुई कराउँदै, हामी रोडमा रुई कराउँदै, भोकभोक कराउँदै, त्यस समय एक शब्द कतिजना बोल्दैन पनि। तर आज हेर्नुहोस् त, यो के भन्नु यसलाई, हाम्रो श्रमिकहरू काँधमा बन्दुक राखेर बन्दुक चलाएको जस्तै मलाई त्यस्तो महसुस हुँदैछ, आभास हुँदैछ कमिङ यो 26को लागि, होइन, हाम्रो पहाडको जुन क्षेत्रीयहरूको एक दुईजनाको टाउकीहरूको हेर्दाखेरि। तर त्यस्तो नहोस्, हामीले जुन एउटा आन्दोलन गरेको थियौँ, त्यही आधारमा हाम्रो एउटा सफलता हो, सफलता हामीले पाएको हौँ यो। र यदि हामीले यो अस्ति 8 तारिकको त्यो पहिलो बोनसको मिटिङमा जानुभन्दा अगाडि हामीले जुन एउटा डिटिएतिर भेट्यौँ, आइटिआईतिर भेट्यौँ, त्यस समय पनि हामीलाई त्यो उहाँहरूसँग भेट्दा त्यहाँको टाउकेहरूले भनेको थियो कि यसपालि चाहिँ पहिलो पत्तीमा त्यस्तो खालको काण्ड नगरिदिनुहोस् भन्नुभएको थियो। स्वयं मलाई भनेको थियो, हामीलाई भनेको थियो, हाम्रो टिमलाई भनेको थियो। तर हामीले भन्यौँ, यदि तपाईँहरूले विकल्प निकाल्नुभयो भने चाहिँ यस्तो खालको कुनै हामी गर्ने इच्छा पनि छैन, कुनै बगानलाई नोक्सान बनाउने, गाछ बिगार्ने कुनै हामीलाई पनि त्यस्तो इच्छा छैन, त्यसलाई हामी माया गर्छौँ भनेर हामीले कुरा राखेको थियौँ। उहाँले भन्नुभएको थियो, केही न केही विकल्प निक्लिन्छ र त्यसो नगर्नुहोस् पनि भनेको थियो। तर आज जे होस्, सरकारले पनि हाम्रो सुनिदियो, तर पनि काहीँ न काहीँ हामीलाई दुःख छ, त्यो सरकारले पनि त्यो 4%को विषयमा पनि यो कुरा राख्नुपर्ने हो, रहल 4मा, किनभने यो सरकारले जिम्मा लिएको थियो कि 4%को बोनस चाहिँ, बोनसको लागि चाहिँ सुरु भइरहन्छ, यो मिटिङ सुरु भइरहन्छ भनेको थियो। तर त्यसमा त काहीँ न काहीँ हामीलाई पनि दुःख छ, त्यसो गर्नु सकेको छैन अहिले पनि। तर त्यसको माग चाहिँ हामीले लगातार गरिरहेको थियौँ। र अर्को कुरो आउँछ मिनिमम वेजेस। हेर्नुहोस् है त, अब चाहिँ हामीले मिनिमम वेजेसको लागि आन्दोलन चाहिँ सेप्टेम्बरदेखि सुरु गर्ने हामीले निर्णय लिइसकेका छौँ। र सम्पूर्ण श्रमिकहरूलाई हामी के भन्छौँ भने अब त्यसलाई पार्टी सार्टी सबलाई एक साइड गरेर मिनिमम वेजेसको तर्फ हामी जानुपर्नेछ। किनभने अहिलेको 21औँ शताब्दीमा पनि हामीले पाइरहेको छौँ 250, 250 पनि भनौँ, 220 रुपियाँ भनौँ, त्यसले गर्दा हाम्रो घर चल्दैन। र मिनिमम वेजेसको लागि जसरी हामी लास्ट इयर बोनसको लागि सबै दार्जिलिङभरिको सबै क्षेत्रको एक भयौँ, त्यसरी नै मिनिमम वेजेसको लागि आन्दोलन तपाईँहरूले उत्रिनुहोस्। यो मिनिमम वेजेस, अब मिनिमम वेजेसको आन्दोलन हामीले सुरु गर्दैछौँ, तपाईँले हेर्दै जानुहोस् र हामीलाई साथ दिनुहोस् र मिनिमम वेजेसको लडाइँलाई पनि फत्ते गरौँ। धन्यवाद। यति हुन्छ।